दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। पोखराबाट निकै ठुलो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अदालतले दिएको छ यस्तो आदेश र यतिखेर ओली सरकार धर्ममा परेको छ। प्रचण्डले पनि रविको समर्थन गरेका छन् भने यतिखेर पोखरा केन्द्रित रासोपाका नेता कार्यकर्ताको भिड लाग्न थालेको छ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको खुलेर प्रतिरक्षा गरेका छन्। सहकारी ठगीको आरोपमा संसदीय समितिले रविलाई सफाई दिए पनि सरकारले प्रतिशोधपूर्ण पक्राउ गरेको आरोप लगाएका हुन्। इन्द्रेणीका कलाकारहरूको टोली प्रचण्ड निवास खुमेलटारमा देउसी खेल्न गएको थियो। देउसी र नाचगानपछि इन्द्रेणीका सञ्चालक कृष्ण कडेलले प्रचण्ड सामु संक्षिप्त कुराकानी गरेका थिए। उक्त कार्यक्रमको भिडियो युट्युबमा समेत अपलोड भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्दाखेरि सबै सुरक्षा निकायहरूबाट सहकारी ठगीको विषयमा रविको संलग्नताबारे बुझेको स्मरण गरे। त्यसबेला रविको कुनै गल्ती नरहेको रिपोर्ट सबैतिरबाट पाएपछि संसदमा उभिएर बोलेको प्रचण्डको भनाइ छ। पहिलो कुरा, म प्रधानमन्त्री हुँदै गर्दा रवि लामिछाने दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुँदा उहाँले कैयौँ नयाँ काम नयाँ ढङ्गले बढाउन खोजेको हो भन्ने मलाई थाहा छ। सहकारीको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न म र रवि लगायत भएर लागेका थियौँ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा हुनुहुन्थेन। बरु रवि लामिछानेले नै यो झमेला सदनभित्र गतिरोध भन्दा मेरो बारेमा छानबिन होस् भन्ने आँट गरेकै हो। मैले सदनमा जवाब दिँदा अनुसन्धानकर्ता एजेन्सी आइजिपीहरूदेखि पोखरा, बुटोल लगायत सबैतिर सोधेको थिएँ। मैले सहकारीमा रविको गल्ती छ भने कारबाही होस्, यदि छैन भने होहल्ला रोकिनु पर्यो भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेका हुन्। त्यसपछि मैले संसदमा गएर राज्यका सुरक्षा अङ्गहरूले सहकारीको मुद्दामा रविको गल्ती छैन भन्छन् भनेर बोलेको प्रचण्डले बताएका छन्। म नै प्रधानमन्त्री भएको बेला मेरै प्रस्तावमा समिति बनेको हो। छानबिन पनि बन्यो, छानबिन पनि भयो। छानबिन समितिले सहकारीमा रवि लामिछाने दोषी देखिएनन् भनेर सहकारी ठगीबाट सफाई दिएको थियो। समितिका अध्यक्षले नै सहकारीमा चाहिँ रविको दोष देखिएन भनेर सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। तर गोर्खा मिडियामा सहकारीको पैसा प्रयोग गरेकोमा भने अनुसन्धान हुनुपर्छ भनेर समितिले भन्यो। त्यही विषयमा रविलाई गिरफ्तार गरिएको प्रचण्डले बताएका छन्। यदि त्यसमा पनि रविको दोष छ भने उनलाई कारबाही गर्न हुँदैन भन्ने मेरो कहीँ कतै मनसाय छैन। कतिपय मान्छेले मैले सभा गरे पनि रविकै लागि भनेका छन्। यदि कहीँ कमजोरी दोषी छ भने कारबाहीको दायरामा आउनुपर्छ। हिजो म नै प्रधानमन्त्री हुँदा माओवादीकै कुनै नेता पर्छ भने प्रचण्ड नै दोषी देखिन्छ भने नछोड भनेको थिएँ, तर आज यहाँ अहिले सरकारले गरेको पूर्वग्रही छ भन्ने भनाइ मेरो हो। छानबिन समितिले रविभन्दा चर्को आलोचना गरेर काङ्ग्रेस र एमालेसँग सम्बन्धित मान्छेलाई आरोपित गरेको समेत उनले बताएका छन्। दर्शक महानुभाव, त्यसरी कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सांसद पद नै खोसिएका ढाका कुमार श्रेष्ठले भेट्न चाहे पनि रविले अस्वीकार गरेको खुलेको छ। रासोपाका एक नेताका अनुसार विवादास्पद व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि सांसद पद गुमाएका ढाका कुमार श्रेष्ठले पनि हिरासतमा रहेका रविसँग भेट्न खोजेका थिए, तर रविले उनीसँग भेट्न अस्वीकार गरे। उहाँ ढाका एक दिन हाम्रो अदालतमा पनि देख्नु भएको थियो। उहाँले अध्यक्षज्यूलाई भेट्न चाहेको सन्देश पठाउनु भएको रहेछ, तर रविदाले भेट्न दिनु भएन, रासोपाका ती अधिकारीले भनेका छन्। ढाका उनी व्यक्ति हुन् जो रासोपाको तर्फबाट समानुपातिक सांसद भएका थिए। कास्कीबाट सांसद बनेका उनलाई अडियो काण्ड सार्वजनिक भएसँगै रासोपाले सांसदबाट नै हटाइदिएको थियो। ढाका कुमार श्रेष्ठले रविको कोर टिमले मन्त्री बनाउने भन्दै आफूसँग 2 करोड मागेको बताए पनि व्यक्तिको नाम भने हालसम्म खुलासा गरेका छैनन्। दर्शक महानुभाव, त्यसगरी गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङले राजे गुरुङलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनाएको छ। दुई ग्याङस्टार बीचको झगडामा तरबार प्रहार गरेर ज्यान मार्ने उद्योग गरेको अभियोगमा मनाङे विरुद्ध मुद्दा चलेको 20 वर्षपछि मंगलबार न्यायालयले अन्तिम फैसला सुनाएको छ। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङे विरुद्ध 12 वर्ष अगाडि सुनाएको 5 वर्ष कैद सजाय हुने फैसलालाई नै सर्वोच्चका न्यायाधीशद्वय नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सदर गरेको हो। यसअघि दुईपटक गरेर 32 महिना जेल बसिसकेका कारण फैसलालाई मनाङ्गेले बाँकी 28 महिना कैद भुक्तान गर्नुपर्नेछ। सर्वोच्चका प्रवक्ता अच्युत कडेलका अनुसार सर्वोच्चबाट लिखित फैसला भने जारी हुन बाँकी छ। फैसलामा लेखिने बेहोराले मनाङ्गेको सांसद पद के हुन्छ भन्ने तय गर्नेछ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13मा प्रदेशसभा सदस्यको अयोग्यता सम्बन्धी 10वटा प्रावधान छ। त्यसमध्ये उपदफा घको व्यवस्था मनाङ्गेका हकमा लागू हुने देखिन्छ। उपदफा घमा भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागू औषध बिक्री तथा वितरण, निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाए वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाए त्यस्तो फैसला अन्तिम भएको व्यक्ति प्रदेशसभा सदस्य हुन नसक्ने उल्लेख गरिएको छ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका मनाङ्गेको कसुर नैतिक पतन देखिने अन्य फौजदारी कसुरभित्र पर्छ कि पर्दैन भन्नेमा सर्वोच्च अदालतको फैसला नै अन्तिम निर्णायक हुने कानुनविदहरूले बताएका छन्। फैसला नहेरी यसमा उनको पद जाने नजाने भन्न सकिने अवस्था छैन। वरिष्ठ अधिवक्ता शम्भु थापाले भने यो मुद्दाको प्रकृति नै कस्तो छ भने फैसलामा पद जान्छ भन्यो भने त्यो अब हेर्न बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी डेडिकेट तथा ट्रङ्क लाइनको बक्यौता उठाउने नेपाल विद्युत प्राधिकरणको निर्णय विरुद्ध दायर भएको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। नेपाल विद्युत प्राधिकरण र कुलमान घिसिङलाई विपक्षी बनाई हिमाल आइरन एन्ड स्टिल प्रणालीले दायर गरेको रिट मंगलबार सर्वोच्च अदालतले खारेज गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र महेश शर्मा पौडेलको संयुक्त इजलासले उक्त रिट खारेज हुने फैसला सुनाएको छ। रिट खारेज भइसके नेपाल विद्युत प्राधिकरणले तोकेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम तिर्नुपर्ने भएको छ। प्राधिकरणले गत असोज 24मा सार्वजनिक गरेको विवरण अनुसार हिमाल स्टिलले नेपालमा लोड सेडिङका बेला डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरेको बिल 13 करोड 65 लाख रुपियाँ तिर्न बाँकी थियो। अब उसले उक्त रकम बुझाउनु पर्नेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरेको निर्णय बमोजिम सर्वोच्च अदालतले फैसला गरेपछि प्राधिकरणलाई बक्यौता उठाउने बाटो खुलेको छ भने केपी शर्मा ओलीलाई 100 भोल्टको झड्का लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूलाई बचाएर बक्यौता, डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्न भित्रभित्रै आग्रह गरेको र कुलमान घिसिङलाई नै प्राधिकरणबाट हटाउने गरी तयारी थालेपछि सर्वोच्च अदालतले यस्तो फैसला गरेपछि सरकारलाई झड्का लागेको छ। दर्शक महानुभाव, त्यसैगरी आफूलाई राजावादी अभियन्ता भन्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईले सहकारी ठगी प्रकरणका फरार अभियुक्त जीबी राईलाई प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा लुकाइएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्ने पक्का भएपछि सरकारले लोकप्रियताको निम्ति जीबी राईलाई आत्मसमर्पण गराउन लागेको ठकुवा गरे। प्रसाईले विशेष खुलासा भन्दै रवि पक्राउ पर्नुभन्दा 5 दिन अघि जीबी राईलाई नेपाल ल्याइएको दावी समेत गरेका छन्। रवि लामिछाने जेल जाने पक्का, मलाई विशेष सूत्रबाट जानकारी, एक विशेष खुलासा। रवि लामिछाने पक्राउ पर्नु 5 दिन अगाडि जीबी राईलाई नेपाल ल्याइएको थियो। काभ्रे धुलीखेलको एक रिसोर्टमा उनलाई राखिएको थियो। यो काम एमाले र काङ्ग्रेसका नेताको सक्रियतामा भएको थियो। त्यही उनीसँग एमाले र काङ्ग्रेसका केही नेताको वार्तापछि यो कुरा युरोपियन युनियनले थाहा पाएर रवि छुटाउन सक्छ भन्दै प्रधानमन्त्री ओलीको निर्देशनमा राईलाई संरक्षण गरी राखिएको छ। रविलाई जेल हाल्ने पक्का भएपछि मात्र जीबी राईलाई प्रहरी अथवा अदालतमा आत्मसमर्पण गर्न लगाएर प्रधानमन्त्री ओली नेतृत्वको सरकारले लोकप्रियता बटुल्न खोजेको प्रहरी उच्च स्रोतले बताएको छ। सहकारी ठगी काण्डमा रवि लामिछाने जेल जाने पक्का भएपछि जीबीलाई सहकारीको सबै पैसा तिर्ने शर्तमा सरकारले छुट दिने गरी नेपाल ल्याएको हो। केपी ओली, गगन थापा र आर्जु राणा देउवाको डिजाइनमा यो काम भएको मलाई विशेष सूत्रबाट जानकारी आएको छ। यही कारण गगन थापा शेरबहादुर देउवाको पोल्टामा गइसकेका छन्। यसको प्रमाण के पनि हो भने अहिले शेरबहादुर देउवाले गर्ने हरेक निर्णयमा गगन थापा सँगै उभिएका छन्। मैले यसै भनेको होइन, यो देश भ्रष्ट तस्कर दलालले चलाउँछन् र त्यसको नेतृत्व केपी ओलीले गर्छन् भनेर अब पनि नजागे कहिले जान्ने। दुर्गा प्रसाईका अनुसार जीबी राईलाई नेपाल ल्याएर लुकाउने काम केपी ओली सरकारले गरेको समेत बताएका छन्। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई लम्बिने भएपछि रासपाका नेताहरू दुई धारमा विभाजन भएका छन्। स्वर्णिम वाग्ले पछि आफ्नो कित्तामा उभिन थालेको छ भने डिपी अर्याल पनि आफ्नो कित्तामा उभिन थालेका छन्। रवि लामिछानेले सम्भवतः कारागार चलाउनु हुने भयो भने रासपा तितर बितर हुने सम्भावना देखिएको छ। साथै सरकारले अध्यादेश मार्फत साना दल फुटाउने तयारी गरिसकेपछि रासपा पनि फुट्ने निश्चित जस्तै बनेको छ।